नगरवासीलाई प्रभावकारी रूपमा स्वास्थ्य सेवा प्रदान गर्दै आएको मोरङको पथरी शनिश्चरे 2 मा रहेको पथरी नगर अस्पतालमा आकस्मिक तथा नियमित दन्त उपचारको सेवा समेत थप भएको छ। शुक्रबार पथरी नगर अस्पताल परिसरमा आयोजित एक कार्यक्रमका बीच दन्त उपचार सेवा शुभारम्भ भएको हो। कार्यक्रममा पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापोले दन्त सेवाको उद्घाटन गर्नुभयो। सो अस्पतालबाट 2078 मङ्सिर 1 गतेदेखि विस्तारित स्वास्थ्य सेवा EHS मार्फत प्रादेशिक अस्पताल मदन भण्डारी ट्रमा सेन्टरका विशेषज्ञ चिकित्सकहरूबाट हाड जोड्ने, फिजिसियन, स्त्री तथा प्रसुति रोग, बाल रोग, जेनरल सर्जरी, छाला तथा यौन रोग, मानसिक तथा नशा रोग, नाक कान घाँटी लगायत 8वटा विशेषज्ञ सेवा सञ्चालन हुँदै आएको छ। फिजियोथेरापी सेवा, विराटनगर आँखा अस्पतालको सहकार्यमा आँखा सेवा लगायतका सेवाहरू उपलब्ध गराइएको नगर स्वास्थ्य शाखाका प्रमुख मुरारी प्रसाद आचार्यले जानकारी दिँदै दन्त चिकित्सा सेवा पनि थप सञ्चालनमा ल्याइएको उल्लेख गर्नुभयो। कार्यक्रममा नगर उपप्रमुख देवीमाया काफ्ले, संविधान सभा सदस्य द्वय चण्डी प्रसाद राई र लालबहादुर सुस्लिङ मगर, नगर प्रवक्ता तथा वडा नम्बर 8 का वडाध्यक्ष नवीन कार्की लगायतका वडाध्यक्ष, पथरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष दीपक बस्नेत, पञ्चायत माविका प्रधानाध्यापक अर्जुन कुमार बुढाथोकी, सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ पथरी शनिश्चरीका अध्यक्ष युवराज बाँसकोटा लगायत विभिन्न सङ्घ संस्था तथा पार्टी प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।